नमस्ते, नमस्कार। तराई मधेश खबर में स्वागत है संपूर्ण आदरणीय श्रोतागण में। हम आए सलहेश क्याम्पस में आबि चुकल छी रिपोर्टिंग करेला और 12 क्लास के रिजल्ट आबि चुकल अछि। पास भेला विद्यार्थी भाई बहिनी सबके बधाई दऽ रहल छी और शुभकामना सेहो दऽ रहल छी। सावन के महीना भेला के कारण से भोले बाबा से प्रार्थनो करै छी जे हुनका सबके अगाड़ी के भविष्य बढ़िया रहे, से हम शुभकामना करै छी भोले बाबा से। और हम कोर्डिनेटर सर से रिजल्ट बहुत सुंदर अयला के कारण से हमरा कतहु से जानकारी भेल रिजल्ट बहुते सुंदर आयल छै, तऽ कोर्डिनेटर सर से यही विषय लऽ कऽ कुछ संवाद करै ला जा रहल छी। सर नमस्ते।
नमस्ते।
अपने परिचय के साथ एक बार।
मेरो नाम श्याम महतो।
जी।
मेरो घर चाहिँ लाहान 8 रोड नम्बर 2 मालपोत साइडमा। अनि म यो क्याम्पसको +2 कोअर्डिनेटर।
जी सर, अपने के 12 क्लास के जे विद्यार्थी भाई बहिनी सर जे परीक्षा में अपियर भेल छलै, परीक्षा में जे सहभागी भेल छलै, कतेक ग्रेड विद्यार्थी सब कोन ग्रेड में पास भेल है विद्यार्थी भाई बहिनी?
सर, हाम्रो जति पनि विद्यार्थी छ 121 जना विद्यार्थी टोटल थियो इक्जाम दिएको। त्योमा तपाईँलाई 121 जनामा 37 जना जतिले 3 पोइन्ट भन्दा माथि जिपिए ल्याएको छ र अरू बाँकी भनेको तपाईँलाई 2.85 र 2.95 को बिचमा छ अझै विद्यार्थीको जिपिए।
ए जी जी ए मने
it means यो के हुन्छ भने लाहानकै एउटा टप रिजल्ट, लाहानकै प्लस टूहरूमध्ये एउटा टप रिजल्ट हाम्रो यो सलहेश क्याम्पस प्लस टूले ल्याएको छ।
सर, शिक्षक के भूमिका, शिक्षक के टीम, अपने सबके शिक्षक कतऽ से लोने छै? अते सुन्दर रिजल्ट एला के कारण से अते परसेंट 100% भेल ई रिजल्ट है ने, कतऽ से शिक्षक लोलिए जे हिसाब से रिजल्ट एल है? तऽ नमूने कहऽ पड़लै लाने में नहि, हमरा बुझाइए विभिन्न ठाउँ के कैंपस और में जे एहि हिसाब से रिजल्ट नहि एल हेतै 100 के 100, केना शिक्षक के टीम केहन है अपने सब?
हाम्रो के छ नि सर, हाम्रो टिचर भनेको कस्तो छ भने हाम्रो टिचरहरू भनेको 10 साल पुरानो, जो 10 साल 15 सालदेखि बाहिर कलेजहरूमा, गभर्मेन्ट कलेजहरूमा पढाउनुहुन्छ र एक्सपिरियन्स टिचरहरू हाम्रो यो प्लस टूमा हामी दिएको छौँ। त्यसपछि हाम्रो जस्तो इन्डियाबाट सिए गरेर आएको छ, चार्टर एकाउन्टेन्ट एकाउन्टैको पढाउँछ भने एउटा सिएको टिचर पढाउँछ, म्याथै पढाउँछ भने विनोद शाह जो यही क्याम्पसको क्याम्पस प्रमुख, जो ब्रिज कोर्सहरूको लाहानको थुप्रै इन्स्टिच्युटहरूमा ब्रिज कोर्समा तपाईँले म्याथ पढाउनुहुन्थ्यो। त्यसपछि तपाईँ यो इङ्ग्लिसको कुरा गर्नुहुन्छ भने मनोज बनेताज्यू, जो उहाँ तपाईँलाई यो पत्रकार महासङ्घको जिल्ला अध्यक्ष, इङ्ग्लिस उहाँ पढाउनुहुन्छ। हाम्रो सबै जति पनि टिचर टिम छ सर, पुरै वेल एक्सपिरियन्स टिचर टिम छ। अनि मात्र यो रिजल्ट यति राम्रो सफल रिजल्ट जुन ल्याउन सकेको छ नि, योमा सबभन्दा ठुलो हाम्रो टिचर टिम र हाम्रो म्यानेजमेन्ट।
सर
हाम्रो म्यानेजमेन्ट लाहानकै कलेजहरूमा हेर्ने हो भने हाम्रो म्यानेजमेन्ट एक नम्बरमा आउँछ। हाम्रो ड्रेस, कलेजको ड्रेसदेखि लिएर हाम्रो प्रत्येक जुन यो हुन्छ एउटा प्यारेन्ट्सको एउटा भूमिका हुन्छ, त्यो हामी प्रदान गर्छौँ यो क्याम्पसमा। र हाम्रो यो ड्रेसदेखि लिएर सबै मिलेको हुन्छ। योभन्दा पहिलाको हाम्रो क्याम्पसको र्यालीहरू जस्तो निकालेको थियो, क्याम्पसको र्यालीमा हाम्रो यो टप फर्स्ट यो जुन महेश चौधरी मेयरज्यूले लाहानको यो दिनुभएको थियो फर्स्ट प्राइज, यो क्याम्पसमा फर्स्ट टप गरेर टप यो र्याली र ड्रेसमा यो दिएको थियो।
लान भनेपछि जस दुलह तस बनी बरा, त कतौ न कतौ जे कोर्डिनेटर सर के सकृयता, शिक्षक सर सबके सकृयता और एहि जे अभिभावक सबके सकृयता हेतै जे विद्यार्थी के समय में पठेने हेतै, एकटा से बात भेलै एकदम।
हजुर हजुर, स्योर।
और की छै, कतौ न कतौ सर एकटा चीज हमरा मन में लगल अछि कि जेना 1 से लऽ कऽ 10 तक कोइ विद्यार्थी भाई बहिनी सब निजी में पढ़े है, कोइ सामुदायिक में पढ़े छै। अपने के से कैंपस में अबै है तऽ दुनू अबैत हेतै ने, निजियो के अबै है सामुदायिक के अबै है। जेना किताब में एकरूपता नहि भेला के कारण से निजी विद्यालय सब में इंग्लिश मीडियम लागू है, सामुदायिक में नेपाली चलि रहल छै। कि अपने सबके जे कैंपस में जे अबै है विद्यार्थी सब पढ़े ला एसी दऽ कऽ, तऽ की एक अप्ठ्यारो होइ छै कि नहि होइ छै? कि हमसब विद्यार्थी सबके कला छुटिया दै छियै कि दुनू के समग्र एके जे पठन पाठन भऽ रहल छै, की छै?
एकदमै राम्रो प्रश्न सोध्नुभयो तपाईँलाई।
योमा के हुन्छ भने सर, हाम्रो यो जुन विद्यार्थीहरू इङ्ग्लिस मिडियम जस्तो गभर्मेन्ट स्कुलबाट आउनुहुन्छ र तपाईँलाई यो प्राइभेट स्कुल जुन इङ्ग्लिसबाट आउनुहुन्छ, यिनीहरूको लागि के छ भने छुट्टा छुट्टै कक्षाको व्यवस्था हामी गरेको छौँ। इङ्ग्लिस मिडियम र नेपाली मिडियम भिन्दा भिन्दै क्लास हाम्रो चल्छ। त्यसपछि जो विद्यार्थीहरू सर एकदमै कमजोर हुन्छ, अब हामी त यहाँ टेस्ट लिन्छौँ, विकली टेस्ट लिन्छौँ, त्यसपछि तपाईँलाई प्रत्येक 3 महिनामा हामी मन्थली यो लिन्छौँ, टर्मिनल लिन्छौँ। र त्योमा हामी कपी चेक जति बेला हाम्रो टिचरहरूले गर्नुहुन्छ त्यति बेला यिनीहरूले एउटा भने कमजोर विद्यार्थीहरूलाई छुट्टै ट्युसन दिन्छ यहाँ, एक्स्ट्रा, नो मनी, नो कुनै पैसा लिँदैन, विद्यार्थीहरूसँग कुनै फी लिँदैन, यसको फ्रीमा ट्युसन पनि दिन्छ यहाँ। बेलुकातिरको हाम्रो के गर्छ भने ट्युसन पनि दिन्छ। योभन्दा गत वर्ष जुन अहिले 12 को विद्यार्थीहरू टप गरेको छ, यिनीहरूलाई के गरेको छ भने हामी 2 सालदेखि रेगुलर ट्युसन दिएको छौँ फ्रीमा, कुनै फी ती हामी लिएको छैनौँ। हामी यो यहाँको क्लास सकेपछि बेलुकातिरको भिन्दै तपाईँलाई ट्युसन जस्तो हामी दिएको थियौँ।
अनि राम बढ़िया विद्यार्थी के मूल्यांकन कोन हिसाब से अपने सबके कैंपस में भऽ रहल छै कि नहि भऽ रहल छै? बढ़िया विद्यार्थी।
मूल्याङ्कन भन्नुहुन्छ भने एकदमै राम्रो भइरहेको छ। हाम्रो अहिले जस्तो यहाँको विद्यार्थीहरू छ भने यसको कस्तो छ भने अब यो विद्यार्थीहरू कोही जस्तो स्कलरसिपको लागि जस्तो बाहिर जान्छ भने हामी यहाँबाट हामीलाई थुप्रै कलेजहरू जस्तो विराटनगर, काठमाडौँको कलेजहरू सँग हाम्रो टाइअप छ। अनि यिनीहरूलाई हामी के गर्छौँ भने राम्रो कलेज छ भने राम्रो कलेजमा हामी यिनीहरूलाई टप विद्यार्थी हो भनेर यहाँबाट हामी एउटा लेटर जस्तो निवेदन जस्तो हामी पठाउँछौँ उहाँलाई। अनि यो विद्यार्थीले राम्रो यो गरिदिन्छ। भोलिको दिनमा जस्तो कोही गरिब विद्यार्थी छ, जो दलित विद्यार्थी छ, जो जस्तो फी तिर्न सक्दैन, त त्यस्ता विद्यार्थीहरूको लागि हामी के गरेको छ भने यहाँ क्याम्पससँग यो गरेर तपाईँलाई टाइअप गरेर यिनीहरूलाई पढ्न कसरी सजिलो हुन्छ भन्ने हामी यो बनाइदिन्छौँ।
भनेपछि अपने के शिक्षक टीम गुण स्तरीय शिक्षा देला के कारण से संतोष बोलिए सलहेश कैंपस के कतौ न पुनः अपने के जोड़ला चाही जे एहि अपना सिरहा जिला के लहान नगरपालिका के या क्षेत्र नंबर 1 के या समग्र में एहि कैंपस के आसपास के गांव या टोल के अभिभावक सबके कुछ कथी कहला चाहै छै अपने?
म के भन्न चाहन्छु भने अब अभिभावकहरूलाई, प्यारेन्ट्सहरूलाई के भन्न चाहन्छु भने जति पनि अभिभावकहरू हुनुहुन्छ तिनीहरूले पहिला बच्चाहरूलाई आफै एकैचोटि नपठाइदिनुहोस् कलेजतिर। अब यहाँको बच्चाहरू के गर्छ भने बच्चाहरूको लौलो र खोको उमेर हुन्छ, भर्खरको केटाहरू 18-19 वर्षको केटाकेटीहरू हुन्छ, यिनीहरू डाइरेक्ट तपाईँलाई जहाँ यिनीहरू जान्छ कुरा गर्न, जस्तो लाहानको थुप्रै यस्ता कलेजहरू छन् जुन कलेजहरू माछाको रेटमा, जस्तो माछाको व्यापारीहरू हुन्छ नि, माछा बेच्छ नि, त्यसरी विद्यार्थीलाई यहाँ एडमिसन लिन्छ, भन्छ 10,000, 12,000, 20,000मा दुईटै साल 2 इयर यसरी गरेर के गर्छ भने एडमिसन लिन्छ। तर पठन पाठन केही छैन विद्यार्थीको, विद्यार्थीको भविष्यसँग खेल्छ। यस्ता कलेजहरू के गर्छ भने विद्यार्थीको भविष्य फ्युचरसँग यिनीहरूले खेल्दैछन्। अहिले यिनीहरूलाई लाग्दै होला म मेरोमा यो छ त्यो छ भनेर विद्यार्थीलाई यो गर्छ, तर भोलिको दिनमा यस्ता विद्यार्थीहरूलाई अहिलेको यो रिजल्ट हेर्नुहोस् न, म भन्न चाहन्छु अहिलेको यो रिजल्ट हेर्नुहोस् न, विद्यार्थी थुप्रै जम्मा गरेर जमघट गरेर विद्यार्थी त्योले हुँदैन क्या। हामीलाई एउटा शिक्षा दिनु पर्यो, हामीलाई एउटा रिजल्ट राम्रो दिनु पर्यो विद्यार्थीलाई, त त्यो खालको हामीलाई के गर्नु पर्यो भने पठन पाठन पनि दिनु पर्यो।
भनेपछि समग्र में आह्वान अपने
हामी के भन्न चाहन्छु नि प्यारेन्ट्सहरूलाई पढाइ गरेर म के भन्छु भने तपाईँहरू आफैले आउनुहोस् यहाँ, आफैले बुझ्नुहोस् पढाइ कहाँ छ, म्यानेजमेन्ट हेर्नुहोस् कलेजको कहाँ छ, वातावरण पढ्ने वातावरण कहाँ छ कुन कलेजको।
भनेपछि एना है सर कि कतौ न कतौ मधेसी समुदाय 60% कृषि योग्य जगह है मधेश में। मधेश के पढ़ाई लोग सऊदी कतार दुबई या खाड़ी मुल्क में विदेश में गेल है, हुनका सब ओतऽ बाल बच्चा के पठन पाठन के लेल पर्याप्त पैसा खर्च कर रहल है, पर्याप्त, चाहे निजी विद्यालय चाहे सामुदायिक विद्यालय में जे विद्यार्थी सबके देने है, तऽ हुनका सबके बुझाइ छै जे हमर धिया पुता पढ़ि रहल है, पढ़ि रहल छै, लेकिन जे इन्वायरमेंट है सब पहिले एकटा दर्शने छलियै मावी के पशुपति मावी के साइड में देखलियै कुछ विद्यार्थी सब निजी विद्यालय के या कैंपस के विद्यार्थी सब भेला भऽ कऽ चुरोट सिगरेट विभिन्न हिसाब के क्रियाकलाप करै जे सब जनै छै, मतलब यहूँ सब जनैत हेबै कैला एहि इन्वायरमेंट के एहि समुदाय के छै, ताहि दुआरे कतौ न कतौ एहि सबके ई विकृति के हटबै के लेल थप ओहिमे कुछ अपने कुछ बात राखि दै।
सर एउटै कुरा छ, के छ भने जस्तो विद्यार्थीहरूलाई के गर्छ भने प्यारेन्ट्सहरूले यहाँ लाहानतिर पठाइदिनुहुन्छ पढ्नको लागि, तर उहाँको प्यारेन्ट्सलाई यो कुरा थाहा छैन मेरो बच्चा मेरो छोराछोरी कलेज आज गएको छ कि छैन, न यहाँबाट कलेजले कुनै इन्फर्म गर्छ प्यारेन्ट्सलाई, न बच्चाले कुनै इन्फर्म गर्छ आफ्नो प्यारेन्ट्सलाई। त यो त त्यस्तै यो खराब सङ्गतमा गलत सङ्गतमा साथीको लहै लहैमा लगेर यिनीहरू जुन तपाईँहरूले भन्नुभयो चुरोट खान्छ, के के ड्रग्सहरू यताउति युजहरू गर्छ, त्यो तपाईँले यो सब योमा पढाइ गरेर यो क्याम्पसको जुन कलेजको वातावरणको कारणले यो विद्यार्थीहरू पनि बिग्रिन्छ।
और सर थप एकटा चीजमे जोड़ल छै जे बहुते ओहि जे धनिक सब छै जे अपना आपके धनिक है, एहि जे घर बना के छोड़ि देने छै, घरमे अपना नहि रहै छै, बाहर के विद्यार्थी सब आयल घरपट्टी नहि रहला से ओहन घर सबमे बेसी विकृति देखा पड़ि रहल है सर।
हामी के गर्छौँ भने सर, अहिले हामी हाम्रो यो टिम छ नि, जुन हाम्रो कलेजको टिम छ, त्यो के गर्दैछ भने जस्तो कोही बच्चाहरू बाहिरबाट आएर जस्तो कतै बसिरहेको छ भने हामी के गर्छौँ भने यो बच्चा जब यहाँ बच्चाले एडमिसन गराउँछ भने हामी के गर्छौँ भने गार्डसँग सबै इन्फर्मेसन, हाम्रो गार्ड छ यहाँ सेक्युरिटी गार्ड, सेक्युरिटी गार्डले पुरै टोटल इन्फर्मेसन लिन्छ विद्यार्थीको, कहाँ रुम छ। त्यहाँबाट के गर्छौँ भने यो बच्चाको रुम हामी जान्छौँ, कुनै बेला यो गरेर मिलाएर हामी रुटिन अनुसार मिलाएर जान्छौँ, यसले कसरी खाना पकाउँदैछ, के छ यसको रुममा, कतिजना बस्दैछ, त्योहरू हामी पुरै यो हामी गरेर यहाँबाट आउँछौँ। हामी पुरै डाटा लिन्छौँ यो रुमको, यो घरपट्टि कसको घरमा बसिरहेको छ। किनभने योभन्दा पहिला तपाईँहरू के यहाँ के छ भने विद्यार्थीहरू एकदमै कति विद्यार्थीहरू हराएको थियो, विद्यार्थीहरू लाहानमा पढ्दै राख्छ, बाहिर कहाँ कहाँ गइदिन्छ। अनि त्यो घटनाहरूलाई हेर्दा हेर्दा हामी के गरेको थियो भने हामी यो बच्चाहरू कतै बस्छ, कुनै रुममा लिएर बस्छ भने हामी यहाँबाट हामी आफ्नो यहाँको टिचर शिक्षक र आफ्नो गार्डलाई यहाँ गएर कहाँ बस्दैछ, के बस्दैछ, के गर्दैछ, त्यसरी हामी इन्फर्मेसन लिन्छौँ बच्चाहरूको।
जी धन्यवाद सर। और हम थप ओहिमे जोड़े ला चाहै छी जे गार्जियन अभिभावक से हमर विनम्र अनुरोध है जे अपने सबके विद्यार्थी और से अबै है बाजार में तऽ कमती में कोन रूम में रहै छै, घरपट्टी के बैकग्राउंड घरपट्टी केहन है, ओहि घरपट्टी के बाल बच्चा केहन है, ताहि हिसाब से कमती में देख के विद्यार्थी के व्यवस्थित कऽ कऽ जाउ अपने सब सो आग्रह करले चाहै छी अपने सबसँ। और तराई मधेश खबर देखे वाला संपूर्ण आदरणीय श्रोतागण से आग्रह छै जे ई वीडियो शेयर कऽ देबै, हरेक समाज के हरेक बुद्धिजीवी ला हरेक घर घर में वीडियो जाय जे लाहनो में सक्षम कैंपस भऽ चुकल है, काठमांडू विराटनगर से नीक पठन पाठन भऽ रहल छै। आ विश्वास कऽ कऽ अपनो सकृयता कनि देखा के बेसी रुपया खर्चा नहि करिके कम रुपया खर्चा करिके सलहेश कैंपस में विद्यार्थी भाई बहिनी सबके पढ़ाउ और रिजल्ट 100 के 100 लिअ जे हमहूँ तराई मधेश खबर के टीम के नाता से आग्रह करले चाहै छी। धन्यवाद, नमस्ते, नमस्कार।